र उहाँले भन्नुभएको, उहाँले खुला हिसाबले आउनुहोस् न, तपाईँ चाहिँ चलचित्रमा जसरी योगदान दिइरहनु भएको छ एक दशक भयो, अब डाइरेक्टली पनि आउनुहोस् न भन्ने कुरा पनि भयो।
रासोपामा प्रवेश गर्नको निम्ति उहाँले अनुरोध गर्नुभयो।
मैले पनि के भने अहिले तत्काल चाहिँ मेरो कमिटमेन्टहरू छ होइन, त्यस्तो मैले विचार पनि बनाएको छैन र आजको भोलि नै यसरी चेन्ज गर्ने भन्ने कुरो पनि हुँदैन। तर जसरी अन्याय हुँदाखेरि फिल्ममा पनि एउटा नायकत्वको भूमिका देखाइन्छ, त्यसरी नै देशमा समस्या पर्दाखेरि आउनै पर्ने अवस्था आयो। मभन्दा धेरै क्यापेबल मान्छेहरू हुनुहुन्छ, तर क्यापेबल मान्छेहरूले चाहिँ आफ्नो दुनो मात्रै सोझाउने, आफ्नो परिवारको हितको लागि मात्रै सोच्ने गर्नुभयो भने त सेकेन्ड ग्रेड थर्ड ग्रेडकै भएँ म भनी पनि आउनुपर्ने अवस्था भयो भने आउला दाइ। तर अहिलेको लागि चाहिँ म एउटा गहना हो, कलाकार हो। अब गहना पनि फेरि कस्तो ठाउँमा सुहाउँछ भने एकदम सिँगार पटार भयो, मुख धोएको छ, नुहाइ धुवाइ भएछ, एकदम चिटिक्क परेको छ भने मात्रै गहना सुहाउने हो। हाम्रो देशको मुहारमै पहिला सिँगार्न जरुरी छ। हामी त बासी मुख नुहाउँदै ननुहाएको एकदम कुरूप भएको बेलामा यस्तो गहनाहरूले केही पनि सुहाउँदैन। हामीहरू चाहिँ देशको मुहार सुन्दर भयो भने मात्रै गहना काम लाग्ने हो होइन। मैले दाइलाई त्यही भने।